कोहलपुर नगरपालिकाको विकासका लागि यहाँ स्थित विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा आम नागरिकहरू ऐक्यबद्ध हुनुपर्नेमा जोड दिएको छ। कोहलपुर नगरपालिकाको 11औं स्थापना दिवस मनाउने क्रममा मंगलबार बोल्ने वक्ताहरूले नगर विकासका लागि सामूहिक प्रतिबद्धताको खाँचो औँलाएका हुन्। समारोहलाई सम्बोधन गर्ने प्राय सबै वक्ताहरूले नगर विकासका लागि सामूहिक भावना लिएर ऐक्यबद्ध हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै संघीय सांसद सूर्यप्रसाद ढकालले मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन भइरहँदा पनि आर्थिक र सामाजिक परिवर्तन गर्न नसकेको स्वीकार गर्दै त्यसका लागि सबैजना एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उनले बताएका हुन्। जनताको चाहना मुलुकमा शान्ति, सुशासन र समृद्धि भए पनि त्यस अनुरूपको लक्ष्य प्राप्त गर्न नसकेको उनले प्रश्न पारे। जनप्रतिनिधिहरूका भूमिकाले लिएर यतिबेला जनताले विभिन्न प्रश्नहरू गरिराखेको जनाउँदै सांसद ढकालले त्यसैले हरेक तहका नेतृत्व यतिबेला गम्भीर बन्नुपर्ने बताएका हुन्। कोहलपुरको विकासका लागि सबैभन्दा पहिला यहाँका सरकारी तथा सार्वजनिक जग्गाहरूमा भइराखेको अतिक्रमण हटाउनुपर्ने उनको भनाइरहेको छ।
कोहलपुरमा कोहलपुर नगर विकासको अतिक्रमण गरेको त्यो जमिनलाई, त्यो भूमिलाई हामीले हटाउन सक्नुपर्छ। सरकारी जमिनहरू हामीले नगरपालिकाको मातहतमा ल्याउन सकेनौँ भने आज ती जमिनहरू नभएकै कारणले हामीले सरकारी कार्यालयहरू ल्याउन सकिरहेका छैनौँ। म नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु, नगर विकासको अतिक्रमण गरेको जग्गा कोही कसैले कुनै विचारका आधारमा, कुनै सिद्धान्तका आधारमा, कुनै जबरजस्तीका आधारमा कब्जा गरिएका छन् भने, कब्जा गरेका छन् भने त्यसलाई हटाउने काममा नगरवासीहरूले सहयोग गर्नुपर्छ, नगरवासीहरूले साथ दिनुपर्छ।
कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले सम्पूर्ण नगरवासीका भावनाहरूलाई एकीकृत गरेर मात्र कोहलपुरको विकास सम्भावना हुने बताएका हुन्। स्थानीय सरकारको एकल प्रयासले मात्र नगरको तीव्र विकास सम्भव नरहेको जनाउँदै नगर प्रमुख आचार्यले यस क्षेत्रबाट सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले पनि यस क्षेत्रको विकासको बारेमा सोच्नुपर्ने बताएका थिए।
मैले पटक पटक भन्ने गरेको छु, कोहलपुर नगरपालिकाले केवल कोहलपुर नगरपालिकामा बसोबास गरिरहेका नागरिकहरूलाई मात्रै सेवा प्रवाह गरिरहेको छैन। कोहलपुरमा बसिरहेका स्थायी बासिन्दाभन्दा कोहलपुरमा अनेकन चाहिने दृष्टिले, अनेकन सोच र विचारले यहाँ अस्थायी रूपमा बसोबास गरिरहेका तमाम पश्चिम क्षेत्रका नागरिकहरूलाई सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ हाम्रो। अभिलेखका हिसाबले त्यो अभिलेखमा देखिँदैन। त्यो अवस्थालाई प्रदेश र सङ्घीय सरकारले नजरअन्दाज गर्न सक्दैन। तथापि कोहलपुरको स्थायी बासिन्दाभन्दा यहाँका अस्थायी बसोबास गरिरहेका शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, रोजगारका सन्दर्भमा, व्यवसायका सन्दर्भमा देशभरिका आम नागरिकहरू कोहलपुरमा जसरी आउनुभएको छ, अस्थायी रूपमा बसोबास गरिरहनु भएको छ, उहाँहरूका लागि पनि कोहलपुर नगरपालिकाले आफ्नो नीति र कार्यक्रम अगाडि सार्नुपर्छ। त्यसो भएको कारणले सङ्घले पनि हेर्ने कुरा, प्रदेशले पनि हेर्ने कुरामा कोहलपुरलाई कोहलपुरको दृष्टिकोणले मात्र हेर्नु हुँदैन। त्यो कोहलपुरका लागि अन्याय हुन्छ। पश्चिम क्षेत्रको केन्द्रबिन्दु, पश्चिम क्षेत्रको सेवा प्रवाहको केन्द्रबिन्दुका रूपमा कोहलपुर नगरपालिकालाई यदि हाम्रो सङ्घले र प्रदेशले बुझ्न सकेन भने कोहलपुर थप अन्यायमा पर्दै जान्छ भन्ने मेरो बुझाइ छ।
कार्यक्रममा लुम्बिनी प्रदेश सांसद दुर्गा प्रसाद चौधरी, कृष्ण केसी नमुना र बसन्ती अधिकारीले पनि शुभकामना मन्तव्य राखेका थिए। आफ्नो मन्तव्य राख्दै सांसद चौधरीले कोहलपुरको विकासमा सबैको हातमालो आवश्यक रहेको बताए। केही व्यक्तिहरूले यो व्यवस्था विरुद्ध आवाज उठाइरहँदा हिजोको निरङ्कुश पञ्चायती व्यवस्था कस्तो थियो भनेर एकपटक समीक्षा गर्न उनले आग्रह गरे।
म सानो छँदा यही बाँके जिल्लामा हुर्किँदै राख्दाखेरि आज हाम्रा भाइ बहिनीहरू, साना साना नानी बाबुहरू सुविधा सम्पन्न स्कुलमा, चाहे त्यो निजी हो चाहे त्यो सरकारी हो, सुविधा सम्पन्न विद्यालयहरूमा पढ्दै हुनुहुन्छ। म हिजो पढ्दै राखेको बेलामा 4 कक्षासम्म मैले काठको एउटा पटरामा, एउटा बेन्चमा बस्न पाएको थिएन। मैले बोरामा भुइँमा बसेर पढेको हो। त्यो बेलामा पनि कुनै व्यवस्था थियो। के आज त्यो व्यवस्थालाई परिकल्पना गर्न सक्छौँ? हामीले आज जनताको छोरो अथवा तपाईँहरूको बिचमा रहेको उत्कृष्ट समाजसेवीहरूलाई चुनेर 5 वर्षको आवधिक निर्वाचनमा हामी होमेका छौँ। के यो व्यवस्था सही होइन? जन्मेर चाहिँ एउटा चाहिँ शासन सत्तामा बस्ने व्यवस्थालाई फालेर नागरिकले आफ्नो विवेक प्रयोग गरेर हामी अगाडि बढ्ने व्यवस्थामा छौँ।
त्यसैगरी लुम्बिनी प्रदेश सांसद कृष्ण केसी नमुनाले तीन तहका सरकारको समन्वयमा विकास निर्माणका काम अगाडि बढाउनु पर्ने बताएकी थिइन्। उनले पूर्वाधार निर्माण गर्दा दीर्घकालीन सोच राखेर कम्तीमा पनि 50-100 वर्षसम्मका लागि हुने संरचना निर्माण गर्नुपर्नेमा उनले जोड दिएकी थिइन्।
र कोहलपुर नगरपालिकालाई चाहिँ कसरी चाहिँ हामीले समृद्ध कोहलपुर बनाउने र यहाँका विकासका पूर्वाधारहरू हामीले के कसरी चाहिँ हामीले केन्द्रित गर्ने र पश्चिम क्षेत्रकै चाहिँ यो कोहलपुर चाहिँ एउटा केन्द्रबिन्दु हो र कोहलपुर नगर क्षेत्रभित्र र यसको आसपासमा र हामीले देखेका विभिन्न चाहिँ सम्भावनाहरू पर्याप्त छन्। यो चाहिँ सम्भावनालाई हामीले राजनीतिक हिसाबले र अन्य यहाँका चाहिँ सम्पूर्ण चाहिँ नगरवासीको चाहिँ हिसाबले हामीले एक ठाउँमा चाहिँ एकबद्धता भयौँ भने पक्कै पनि यसलाई हामीले जसरी चाहिँ हामीले नामाकरण गरेका छौँ, कोहलपुर नगरपालिका भनेको पश्चिम क्षेत्रकै चाहिँ एउटा केन्द्रबिन्दु हो र हाम्रा आसपासमा जोडिएका ठुलो चाहिँ मात्रामा राष्ट्रिय निकुञ्ज छ, विभिन्न चाहिँ पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक पर्यटकीय क्षेत्रहरू छन्। यी कुराहरूलाई पनि हामीले कसरी चाहिँ यसलाई अवसरको रूपमा चाहिँ हामीले लिने र यसलाई के कसरी चाहिँ आयातन र उत्पादनको रूपमा चाहिँ हामीले अगाडि बढाउने, यो कुराहरूलाई चाहिँ हामीले राम्रो सूक्ष्म अध्ययन गरेर हामीले एकताबद्ध भएर चाहिँ हामीले यो ढङ्गले चाहिँ अगाडि बढाउन सक्यौँ भने पक्कै पनि चाहिँ हामीले समग्र बाँके विशेष गरी कोहलपुरलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र अर्को कुरा मैले अलिकति थोरै कुरा म के राख्न चाहन्छु भने, चाहे हामी प्रतिपक्षी हौँ, चाहे हामी सत्तापक्षी हौँ, चाहे विभिन्न चाहिँ यो नगरमा चाहिँ बसोबास गर्ने, यो जिल्लामा बसोबास गर्ने हामी नागरिकको हिसाबले पनि समग्र यहाँको विकासको सन्दर्भमा हामी आफ्नो ठाउँमा हामी सबैको चाहिँ भूमिका चाहिँ रहनुपर्छ। आज केही चाहिँ निश्चित रूपमा तपाईँ आदरणीय जनसमुदायहरूले निर्वाचित गरेर गएका जनप्रतिनिधि मात्रै चाहिँ एउटा पात्रको रूपमा मात्रै अगाडि बढेर र कोसिस गरेर मात्रै यो क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन। तपाईँहरूको पनि हामीभन्दा बाहिर पनि धेरै ठुलो चाहिँ दक्ष जनशक्ति छ, तपाईँहरूसँग विभिन्न अनुभवहरू छन्। त्यो अनुभवहरूलाई पनि हामीले सेयरिङ गर्न सक्यौँ भने पक्कै पनि कोहलपुर नगरपालिकालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ।
त्यस्तै लुम्बिनी प्रदेश सांसद बसन्ती अधिकारीले कोहलपुरको विकासमा आफूहरूको सदैव एकबद्धता रहेको जनाउँदै नगरपालिकाले ल्याउने गरेको विकास निर्माणका योजनामा सहयोग गर्ने प्रतिबद्धता जनाइन्। उनले वर्तमान अवस्थामा देखिएका केही सानातिना कमजोरीलाई लिएर केही व्यक्तिहरूले व्यवस्था विरुद्ध धमिलो पानीमा माछा मार्ने प्रयास गरिराखेको र त्यसप्रति परिवर्तनकामी शक्ति एकजुट हुनुपर्ने आग्रह गरिन्। कोहलपुर नगरपालिकाकी उपप्रमुख सङ्गीता सुवेदीले अहिले आम नागरिकमा स्थानीय सरकारप्रतिको भरोसा बढ्दै गएको दावी गरेकी थिइन्। उनले वर्तमान अवस्थामा सङ्घीय र प्रदेश सरकारहरू अस्थिर देखिरहँदा आम सर्वसाधारणहरूले आफ्नो लागि भरपर्दो सरकारका रूपमा स्थानीय सरकारले नै रोज्ने गरेको उनको धारणा थियो। उनले कोहलपुर नगरपालिका एक्लैले आम नागरिकका सम्पूर्ण अपेक्षा पूरा गर्न नसक्ने भएकोले सबैको सहयोगको अपरिहार्य रहेको बताइन्।
यस हाम्रो दोस्रो वर्षको कार्यकालमा हामीले सिकाइ सँगसँगै विभिन्न नीतिगत सुधारका प्रयासहरूको पनि थालनी गरेका छौँ। स्थानीय सरकार जनताको नजिकको सरकार हो र अहिले पछिल्लो समयमा स्थानीय सरकार स्थायी सरकारको रूपमा पनि रहेको छ। किनभने स्थानीय सरकारको तुलनामा यो सङ्घीय सरकार र प्रदेशको सरकारको नेतृत्व कति बेला हेरफेर हुन्छ भन्ने कुरा थाहा नै हुँदैन र यस्तो अवस्थामा जनतालाई सबैभन्दा।
कोहलपुरको विकासका लागि आफूहरूले शिक्षा क्षेत्रलाई विशेष जोड दिएको उनको भनाइरहेको छ। कोहलपुर नगरपालिकाका पूर्व प्रमुख लुटबहादुर राउतले कोहलपुरलाई आजको कोहलपुर बनाउन विगतमा धेरै व्यक्तिहरूको भूमिका रहेको स्मरण गर्दै कोहलपुरलाई अझ राम्रो बनाउन सकिने विचार राखे। कोहलपुर नगरपालिकाका पूर्व प्रमुख लुटबहादुर राउतले कोहलपुरलाई आजको कोहलपुर बनाउन विगतमा धेरै व्यक्तिहरूको भूमिका रहेको स्मरण गर्दै कोहलपुरलाई अझ राम्रो बनाउन सकिने विचार राखे। नगरपालिका वर्तमान जनप्रतिनिधिहरूले हिजो सुरु गरिएका कामहरूलाई निरन्तरता दिँदै थप नयाँ योजना लागू गर्दै जानुपर्नेमा सुझाव दिएका थिए। सो अवसरमा विभिन्न राजनीतिक दलका जिल्ला तथा नगर कमिटिका अध्यक्षहरूले समेत शुभकामना मन्तव्य दिएका थिए।